हेलो, ल हेर्नु त, आज चाहिँ हामी यो मजुवा कालिका भगवती दिक्तेलमा आइपुगेका छौँ। भगवती के यो लक्फ्याङ दिक्तेलमा हामी आइसकेका छौँ है। लक्फ्याङ दिक्तेल पो रहेछ त। यहाँ हामी आज पूजा गर्न आइएको थियो है। अनि यहाँबाट चाहिँ दिक्तेल यस्तो देखिँदो रहेछ क्या, यहाँ दिक्तेल बजार है। अनि यहाँबाट यो डाँडामा चाहिँ अलिअलि देखिन्छ होइन, यताबाट अलिअलि यो रुखले छेलिएछ यहाँ, त्यसले गर्दाखेरि यहाँ देखिएन। राजा एलम्बर होइन,
आइफोन त अझै लिएर आउँथ्यो अलिक ओरै कस्तो अलिक मधुरो लाग्यो नि,
मधुरो आयो मेरो यो अलिक धुसे पनि लागेर होला होइन बाजे?
आउँथ्यो, राम्रै आउँथ्यो। त्यही हो, धुस्या लागेर हजुर।
यो चाहिँ दिक्तेल बजार है,
यो दिक्तेल बजार। अब माथि के अरे आर्मी क्याम्प हो माथि,
माथि आर्मी क्याम्प हो। ल सबैतिर भनिदिनुहोस् त।
सिरानको आर्मी क्याम्प होइन, त्यो सिरानको त्यो बाक्लो बिल्डिङहरू भएको आर्मी क्याम्प।
उहाँको
त्यहाँभन्दा थोरै मुनतिर छैन त्यो कारागार।
यहाँबाट यो दिक्तेलको होइन, दिक्तेल त सदरमुकाम हो नि त होइन?
दिक्तेल सदर, खोटाङ जिल्लाको सदरमुकाम चाहिँ दिक्तेल हो सर होइन। यसको मेन ठाउँ भनेको पहिला पर हेर्नुहोस् बुइपाको, त्यो चाहिँ राजा एलम्बरको शालिग हो। त्यहाँभन्दा माथितिर बुइपा बजार, त्यहाँबाट माथि मौरेगढीको बजार मौरे हो, माथि यो माथिको चाहिँ मौरेगढी हो, त्यो बजार छ नि थोरै त्यो।
मौरे, यता मौरे, हजुर, हजुर,
त्यहाँबाट तेर्सै आइसकेपछि यो माथिको आर्मी क्याम्प, सिरानको त्यो ठुलो ठुलो घरहरू भएको सेतो आर्मी क्याम्प हजुर, त्यो माथि सिरानको बजार, सिरानको बजार चाहिँ आर्मी क्याम्प।
उहाँ परको है, मेरो क्यामेरामा मजाले आएन।
त्यहाँभन्दा मुनि त्यो एउटा रातो घरहरू नेरी त्यहाँभित्र छ कारागार। त्योभन्दा मुनिको त्यो पहेँलो बिल्डिङहरू छैन नि सिरानमा बजार, सिरान त्यो क्याम्पस, दिक्तेल भौमि क्याम्पस, त्यहाँभन्दा मुनिको सबै बजार भइगयो होइन।
हजुर हजुर,
यो लास्टमा यहाँ यो हरियो छानाहरू भएको यो तलको हाट लाग्ने ठाउँ, बजार लाग्ने ठाउँ।
हजुर हजुर, बजार है,
त्यहाँबाट जुन त्यो मौरेगढी छैन, मौरेगढीभन्दा उतापट्टि मुनि पर्छ हलेसिता थाहा भइगयो,
हजुर, हलेसी हलेसी बाटै हामी आएको।
बाटैबाट आउनुभयो। त्यहाँबाट यो बुद्धेश्वर महादेव स्थान यो भइगयो।
यताबाट गएर होइन,
यताबाट जाँदा माथि देवी स्थान पुगिन्छ, कालिका भगवती।
हजुर, अनि यसो मन्दिर गरेर यताबाट झर्ने, म त्यो पनि देखाउँछु है।
उताबाट झर्नु पर्यो, त्यहाँबाट झर्दा बुद्धेश्वर महादेव।
हजुर
अब मेन त हाम्रो ठाउँको यही हो,
हजुर है, ल तपाईँले यति भनिदिनु भयो। हामी बुइपाको हो नि त।
बुइपाको हो।
हजुर, यहाँ चाहिँ भाइको घर छ, सिधै यहाँ आइयो।
ए बुइपाको हजुर हजुर।
अब यहाँबाट चाहिँ हामी अब
भाइको तपाईँको
सुमन राई,
बुइपाली सुमन, तपाईँको भाइ आफ्नै
आफ्नै मेरो काकाको छोरा हो।
काकाको छ। ए त्यसले गर्दाखेरि ल सहज पो भएछ झन् साह्रो, अलिकति चिसो लाग्थ्यो के
यहाँ आएर अब आज चाहिँ भाइकोमा खानासाना खाएर हामी अब हाम्रो पुर्खौली बाबुबाजेको थलातिर जाँदैछौँ है।
घर बुइपा जाने, ठिक छ, जानु गएर आउनु।
ल खुसी लाग्यो बाजेसँग भेटियो है।
हस् सर, धन्यवाद। हस्, मेरो मजा यहाँ परेर पर्छ।
तपाईँको घर चाहिँ यतै हो? यहाँ बाजेको घर चाहिँ यता रहेछ।
अलिक
कति राम्रो ठाउँ छ होइन, हेर्नुहोस् त ल।
ठाउँ त राम्रो छ तपाईँहरूको।
ओहो, ल कत्रो ठुल्ठुलो।
अब देखिने पारी पारी माथिम भइगयो, त्यो पारी दोर्पा यो त माथिमा दोर्पा, दोर्पा त्योभन्दा परि छ माथिम, यो ओल्लो यो नेर्पा।
हजुर, दोर्पा, हजुर, नेर्पा है, यता नेर्पा दोर्पा भन्छ यो मैले पहिले चाहिँ सुनेको हो सानोमा।
अब यहाँभन्दा उता देखिन्न। सुनेको नेर्पा दोर्पा माथिम यिनीहरू सुनेकै हो।
हजुर
त्यहाँभन्दा उता डाँडा गाउँ बाजे च्यान डाँडा लामाको उता छ, यहाँभन्दा परि छ देखिन्छ, तर तुम्हारे अलिक सेक्छ क्या।
हजुर, ल ल ल, अब हाम्रो
तर यतैपट्टि दृश्य चाहिँ यो एरिया नि के यतापट्टिको देखिन्छ।
साह्रै राम्रो छ है यो चाहिँ।
यो मुरे मुरे हुँदै हुँदै दिक्तेल झरेर बामराङ, बामराङ सङ्खु हुँदै उतापट्टि बुइपा कटेर विजयखर्कसम्म देखिन्छ, त्यहाँभन्दा उता देखिँदैन।
कत्रो फ्ल्याट छ कि यहाँ त है। यो फ्ल्याट चाहिँ कत्रो के, तर अलिकति आज धुवा धुसे भएर हो मजाले देखिएन हो।
धुसे भयो अलिकति, हिजोदेखि नै यस्तै हो। अनि यो यहाँ हेर्नु त, यो धेरै यो पर खनेको ठाउँ छ नि त पर, त्यो चाहिँ फुटबल ग्राउन्ड हो, माथि गरेको फुटबल ग्राउन्ड।
अब जाडो पनि त हुन थाल्यो। हजुर हजुर,
त्यो स्टेडियम बनाएर छ उँभोपट्टि, ती ताकिलहरू जस्तो बनाएर हेर्ने ठाउँ।
यहाँ ठुलो छ स्टेडियम, ठुलै बनाउनु ठुलै बनाएको छ।
ग्राउन्ड छैन त्यस्तो त, ग्राउन्ड चाहिँ ठुलै छ, ठुलै छ, जे होस् जिल्लाको लागि ठुलै ग्राउन्ड छ, जिल्लाको लागि ठुलै छ।
अब यो जिल्ला त हो अनिखेर होइन, तर यो त धेरै ठुलो छ नि त है। यहाँ त फेरि तपाईँको
तपाईँको दिक्तेल देखिन्न, दिक्तेल यताबाट तल खोलासम्म छ।
त्यही त यो लामो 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 छ नि त, यसरी लामो उहाँ पर गएको छ तपाईँको त्यो
अहिले अब ठ्याक्कै चिन्नैको लागि चाहिँ यो तपाईँको अदालत, जिल्ला अदालत हो यो।
यही हो होइन।
यो एउटा फिट्टो निलो निलो च्यादर लगाएको घर चाहिँ नि हो।
हजुर।
त्यो जिल्ला अदालत, त्यहाँभन्दा मुनिको सेतो ठुलो एउटा बिल्डिङ छैन, त्यो अहिलेको बनेको हस्पिटल हो, त्यो चालु भएको छैन।
हजुर।
त्यहाँभन्दा उँभोपट्टि चालु छ, त्यो टिनको छाना लगाएको बिल्डिङहरू चालु छ, हस्पिटल हो त्यो हाम्रो ठाउँको।
हजुर।
अरू त के चिनाउनु छ र, यस्तै छ।
होइन, यो दिक्तेलमा त खेती पनि खेती योग्य जमिन, खेती त धेरै हुँदो रहेछ नि त यहाँ त।
कम्ता छ त, यतापट्टि पुरै पुरै खेती छ, धान खेती लाग्छ।
आमामा, सबै यो त डङ्गै खेती छ त अनि यत्रो यो। ल
यतापट्टि पनि पुरै धान खेती छ, तर दिक्तेलले छेल्छ। यहाँभित्र दिक्तेल धेरै छ।
हजुर हजुर। यहाँ
यो एक यो डाँडो खाले छ, डाँडा खालेले छेकिदियो भने यस मुनि धेरै खेतीहरू छ।
यस्तो रहेछ के, यो दिक्तेलको एउटा लामो सोती पर्यो होइन दिक्तेल, हो कि होइन?
हजुर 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 हजुर,
अनि दिक्तेलको ओल्लो पाटा र पल्लो पाटा त सबै खेती नै त रहेछ होइन?
सबै खेती, सबै खेती, सबै खेती छ अहिले।
ल हेर्नु त, आमामामा, यहाँ त कम्ता हुन्छ त यहाँ खेतीपातीहरू त। ल उतापट्टि त डङ्गै खेती छ होइन?
नेर्पा दोर्पा त झन् खोटाङ जिल्लाको कसलेकै ठाउँ हो नि खेतीको लागि, धान खेतीको लागि त
तब यहाँको बाँस काठमाडौँ पुर्याउँदो रहेछ होइन?
पुर्याउँदैन त राम्रो। दोर्पाको सबभन्दा बेसी पुग्ने अहिलेको बाँस दोर्पा, दोर्पा त बाँसै सकिसक्यो, बाँस थोरै छ दोर्पामा।
सबै यहाँबाट के के जान्छ त काठमाडौँ?
काठमाडौँ त्यस्तो एक्सपोर्ट हुनेमा चाहिँ बाँस र काठ त काठमाडौँ जाँदैन, बाँसै यहाँको एक्सपोर्ट हुने।
बाँस चाहिँ सबैले भन्यो, अघि बाटोमा भेटियो।
काठहरू चाहिँ तराई जान्छ क्या यो प्लाईको लागि, प्लाईको लागि त्यो पेलेर बनाउनुको लागि।
हजुर हजुर
सानो देखिँदैन यहाँ पर छ एउटा प्लाई उद्योग सानो, यहाँ पनि छ कारखाना छ भने चाहिँ, तर त्यसले कति धान्दैन, सबै तराई नै लान्छ कि।
हजुर हजुर
गोलिया बनायो, 4-4 फिटको काट्यो, अनि उत्तिस पातले जे जति भएको रुखहरू बढेको जति अहिले समग्रमा तराई नै लाने चलन चलेको छ क्या।
हजुर ल
जङ्गल त धेरै फाइदा यहाँ नि त है, यहाँदेखि उँधो यो सानो बिरुवादेखि उँधो यहाँ कति थियो कति उत्तिस, एक साल मात्रै भयो यहाँको सबै तराईमा सबै पुरै।
हजुर। हगि सबै तराई यहाँ त।
यहाँको अस्ति भर्खर लगेको।
ल हेर्नु त है, यहाँ यहाँ है, यहाँ सबै फाँडेर ल।
अब अर्को कुरा छ यहाँ हेर्नु। अब यो चाहिँ ठ्याक्क यो हाम्रो बारी भयो, यहाँदेखि उँधो जुन यो उत्तिस घारी छ नि, तल एउटा हरियो च्यादर लगाएको घर छ नि उहाँ, त्यो घर होइन खाजा खाने ठाउँ, यो चाहिँ याखाको हो क्या, किराँत राईहरूको याखाहरूको चाहिँ यो टाढा टाढाबाट हस्पिटल ल्याउँदा हस्पिटलमा मृत्यु भयो र यहाँ राख्ने उनीहरू लाने पनि सुविधा छैन, यहाँ राख्ने पनि ठाउँ छैन भने उनीहरूको लागि चाहिँ एउटा संस्था छ नि त तपाईँहरूको याखा, त्यो याखाले चाहिँ यहाँ किनेर राखेको यो जग्गा च्यानघारी हो सिधै भन्दा, च्यानघारी यहाँभित्र धेरै च्यानहरू छ।
हजुर हजुर। अँ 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 हजुर। सस्ता सस्ता। हजुर हजुर हजुर
तल्लो यसपाला बनाएको त्यो उनीहरूले राईहरूले मलामी आउँदा खाजा खाने ठाउँ हो।
हजुर हजुर
यो उत्तिस घारी जस्तै थियो त्यहाँदेखि उता पनि परसम्म पहिला त्यो फाँडेर त्यो काठ बेच्यो के गर्यो, त्यस पछाडि अनि त्यो घर अहिले बनाउँदै र भर्खर चालु भइरहेको छैन।
हजुर।
यही हो।
ल त ल, thank you, तपाईँले यस्तो सबै भनिदिनु भयो है दिक्तेलको।
हस् सर, धन्यवाद तपाईँले सोध्नु भएको, मैले पनि कहेँ आखिर स्थानीय हुनुहुँदो रहेछ, म पनि स्थानीय, सजिलो पो भयो।
हजुर ल, धेरै खुसी लाग्यो है त।
ठिक छ दाइ, ठिक छ, welcome.
Thank you. Okay, bye bye.
हस्।